यहाँहरू सबैलाई मेरो नमस्कार। र मैले आज एउटा सानो डेमो देखाउन गइरहेको छु र यो चाहिँ खास गरेर देशको एक ठाउँबाट अर्को ठाउँमा सार्वजनिक सवारी साधनमा यात्रा गर्दा अथवा कुनै पनि आर्मी, पुलिस अथवा विदेशमा रोजगार गरेका व्यक्तिहरू एक स्थानबाट अर्को स्थानसम्म आइपुग्दा कसरी सुरक्षित तरिकाले आउने भन्ने चिजको लागि मैले सानो डेमो प्रदर्शन हो। र यसमा मुख्यतः गरेर मान्छेहरूले मैले मास्क पनि लगाएको थिएँ, सबै चिज अपनाएकै थिएँ, तर पनि मलाई कोरोना लाग्यो भनेको हुनाले हाम्रा कहीँ कमी कमजोरी त त्रुटिको कारणले गर्दा नै हामीलाई चाहिँ कोरोना भाइरस लाग्ने हो। हामीले यदि राम्रोसँग हामीले चाहिँ यात्रा गऱ्यौँ र यसको चाहिँ हाम्रो सबै विधि प्रक्रियाहरू यसको कोरोनाको चाहिँ अपनायौँ भने हामीलाई चाहिँ कोरोना सर्दैन। त्यसै क्रममा मैले आज यो मेरो छोरालाई एउटा प्यासेन्जर बनाएको छु र ऊ एक ठाउँबाट अर्को ठाउँमा यात्रा गरिरहेको छ। उसले यात्रामा एउटा सानो झोला लिएर आएको छ। ल खडा हुने, यता हुने। ल मानौ ऊ अब गाडीमा चढ्न लागिरहेको छ। उसले गाडीमा चढ्नुभन्दा अगाडि ड्राइभर खलासीले मास्क लगाएका छन् कि छैनन् भन्ने कुरा उसले चाहिँ हेर्छ र नलाएको भए उसले चाहिँ मास्क लाउनलाई अनुरोध गर्छ र त्यसपछि ऊ गाडीतर्फ लान्छ। जाँदा उसले कुनै पनि चिज टच नगरिकन जान्छ र ऊ सिट नजिक पुग्यो, ऊ सिटमा बस्दैन गएर। सबभन्दा पहिला सिटमा गइसकेपछि उसको सिटको एउटा मात्रै सिट हुन्छ, उसले सेनिटाइजर लिन्छ र त्यो सिटलाई डिसइन्फेक्ट गर्छ। सिटलाई डिसइन्फेक्ट गरेर यकिन गर्छ र राख्छ। त्यसपछि ऊ सिटमा बस्छ र अब उसले आफ्नो सिटमा अरू कोही पनि आउनु दिन्न कि अहिले चाहिँ एकल सिटमा हुन्छ, उसको सिटमा ऊ एक्लै भएको उसले यकिन गर्छ र ऊ आराम साथ बस्छ। र लामो यात्रामा यो हाम्रो चाहिँ एउटा उच्च दर्जाको अनुशासन, सहनशीलता भन्ने चिजहरू पनि यसमा आइपर्ने कुराहरू हुन् र उसले उच्च अनुशासनका साथ आफ्नो अनुशासनलाई डग्न दिँदैन, ऊ अनावश्यक गाडीको भित्र बाहिर गर्दैन र उसले झोलामा के के छ उसको मिनरल वाटर तथा खाना पनि उसले चाहिँ खाजा अथवा खाना पनि उसले चाहिँ बाटोमा कहीँ नझर्ने र कोरोनाको सङ्क्रमणको जोखिमलाई उसले मोल्न चाहन्न, त्यस कारणले झोलामा उसले मिनरल वाटर तथा खाजा उसले झोलाभित्रै हालेर ल्याएको हुन्छ। हेर्नुहोस्, र यो पनि एउटा सुरक्षित उपाय हो, किन भन्दा यो तपाईँको चाहिँ नि यो गाडीमा उसलाई चाहिने पानी र खाजा उसले गएको हुनाले ऊ बाहिर ओर्लिरहनु पर्ने परेन र त्यो गर्न र खाजा देखाउने र त्यो गर्दा कोरोनाको जोखिम धेरै कम हुन्छ र यति सामान्य कुरा पनि हो। फेरि झोलामै राख्ने, झोलामै राख्ने, झोलामै राख्ने, झोलामै राख्ने। ठिक छ। त्यसपछि उसले यात्रामा कुनै पनि किसिमको हेलचक्राइ र निग्लिजेन्स गर्दैन र आफ्नो सिटमा अरू कसैलाई नै हात छुने त दिँदैन र कुनै सामानहरू उसले छुन टच गर्नु पर्यो भने पनि तत्कालै सेनिटाइजरले हातमा उसले चाहिँ प्रयोग गरिहाल्छ। सेनिटाइजर हातमा त्यसरी प्रयोग गर्छ र अत्यन्त ऊ सचेत हुन्छ यस सन्दर्भमा। र यो धैर्यता नै हो, किन भन्दा 8-9 घन्टा मान्छे नखाँदैमा केही हुने होइन, बरु त्यो सङ्क्रमण अरूलाई सर्यो भने त्यसले चाहिँ रूप लिन्छ, नराम्रो रूप लिन्छ। र घर जान हिँडेको एउटा परदेशी पक्कै पनि उसको उद्देश्य आफ्नो घरमा गएर लामो समयको भेटपछि एउटा रमाइलो वातावरणको सिर्जना गर्ने हो। उसका बच्चा बच्चीहरू हुन्छन्, उसका वृद्ध मातापिता हुन सक्छन्, रोगी मातापिता हुन सक्छन्। उसको असावधानीका कारणले गर्दाखेरि त्यो चाहिँ नि घरका अरू सदस्यहरूलाई पनि योको सङ्क्रमण हुन जान्छ। त्यस कारणले गर्दा र ऊ एउटा प्यासेन्जरको रूपमा उसले अवलम्बन गरेको स्वास्थ्य उसमा त्रुटिरहित देख्दछु म। र उसका जति पनि अरू अङ्गहरू छन् सिटका हिसाबमा के अङ्गमा अरू अनावश्यक चिजहरू उसले हरकत गरेको छैन, आफ्नो सिट दायाँ बायाँ गएको छैन, गाडीबाट अनावश्यक झर्ने ओह्राउने गरेको छैन र गाडीमा कसै प्यासेन्जरहरूलाई उसले मास्क प्रयोग नगरेको थियो भने उसले जगडा मास्कहरू पनि ल्याएको छ, जगडा मास्कहरू पनि उसले बोकेर हिँडेको छ। उसले किन बोकेको भने यो आफ्नो कारणबाट नभइकन उसले दिइरहेछ अहिले चाहिँ नलाएको पल्लो साइडमा दियो, आफ्नो कारण मात्रै नभइकन अरूको कारणबाट पनि कोरोना सङ्क्रमण हुने र अरूले यो मास्कको प्रयोग नगरिदिँदा अरू त्यो प्रयोग गर्ने मान्छेलाई सर्ने भएको हुनाले उसले चाहिँ जगडाबाट कोही कसै गाडीमा यात्रा गर्ने मान्छेहरूले मास्क नलाइकन हिँडेको छन् भने उसले चाहिँ लगाउन चाहिँ आग्रह गरिरहेको छ र अरूले नलाउनेले लगाएको छ। अब यसपछि चाहिँ जब ऊ आउँछ, आफ्नो गन्तव्यमा आउँछ र उसले अब के गर्छ त भन्दा तपाईँको चाहिँ उसको शरीर त सासभित्र त तपाईँको चाहिँ नि त्यो नाक मुखबाट त ऊ चाहिँ लगभग सुरक्षित छ, कोरोनाको भाइरस गएको छैन। तर यात्राको क्रममा उसको शरीर नजानिदो रूपमा कुनै व्यक्तिसँग टच भएको अथवा गाडीको कुनै फलामे हिस्साहरूसँग तपाईँको चाहिँ टच भएको, त्यस्तो हिसाबले गर्दा उसको शरीरको टाउकाको भाग अथवा बसेको सिट अथवा खुट्टाहरू अथवा हातका अन्य भागहरू, ढाडहरू, पेटहरू चाहिँ कोरोनाका कीटाणुहरू हुने सम्भावना यथावत रहिरहेको हुँदा अब तपाईँको चाहिँ ऊ घर आएपछि, घरमा आएपछि घरमा छिर्नुभन्दा अगाडि के के कुरा गर्छ भन्ने चिजहरू मेरो यस पछाडिको भिडियोमा रहनेछ। र अब ऊ चाहिँ नि तपाईँको चाहिँ नि ऊ घर आइपुगेको छ। तपाईँ यसलाई माने सम्झिनु होला र उसलाई घरभित्र पस्न दिन्न। ऊ घर आइसकेपछि उसलाई चाहिँ नि अब यो साबुन पानीहरू सबै व्यस्त छ यहाँ, साबुन पानीहरू पानी यति हो ल्याउनु, सबै व्यस्त छ। र उसले चप्पलहरू बाहिर खोल्छ, झोला त्यहीँ खोल्छ, महत्त्वपूर्ण डकुमेन्ट भए निकालेर दिन्छ। तिमी यता हो। त्यसपछि अब ऊ सम्पूर्ण कपडाहरू खोल्छ आफ्नो, त्यहाँ गम्छा त्यहीँ छ, सम्पूर्ण कपडाहरू, ग्लोभ, मास्क, उसले त्यसै गरेर सबै खोल्छ। सबै खोलिसकेर सबै खोलिसक्छ, खोल्यो, माथिको खोल्यो, चस्मा खोल्यो, सबै खोल्यो, सबै खोल्यो। त्यसै गरेर माथिको कपडा पनि खोल्यो, माथिको कपडा खोल्यो, माथिको मात्रै खोल्ने, अहिले खोल्ने। त्यसै गरेर माथिको खोल्यो र अब यहाँ बसेको चाहिँ सोच्नु होला, यहाँ पुरै खोलेर कपडाहरू यहीँ बाहिरै धोइन्छ उसको शरीर। उसले 20 मिनट, 20-25 मिनटसम्म उसले मजाले चाहिँ शरीर धोइसकेपछि मात्रै अब उसलाई चाहिँ घरभित्र चाहिँ तपाईँको चाहिँ प्रवेश दिन्छ। यसरी चाहिँ सुरक्षित हुन सकिन्छ। यहाँभन्दा अब पछाडिको चाहिँ मेरो चाहिँ यो डेमोसँग सम्बन्धित हुने छैन। धन्यवाद।